ल, सबैलाई गुड इभिनिङ है त। सबैलाई गुड इभिनिङ। के हो, 15 जना मात्र थियो फर्स्ट क्लासमा पनि कि फर्स्ट क्लास हो यो? के हो कुरा? सबैलाई गुड इभिनिङ है त। सबैलाई गुड इभिनिङ। अनि के फर्स्ट क्लासै हो र यो कि अघि पनि साथीहरू नै थियो? के हो कुरा, छिटो भन्नुहोस् त। गुड इभिनिङ, गुड इभिनिङ, सबैलाई गुड इभिनिङ है त। Good evening. First class ए ओके ओके, अघि क्लास भएको थिएन, त्यही त भन्छु म। लाइक यति छिटो कति कम भनेको भर्खर भर्खर साथीहरू जोइन गरिदिनुहुन्छ कि त्यही भएर। ल, सुरु गरौँ है त हामी। ए, एटदेखि नाइन क्लासै भएन भनेपछि ठिकै छ, हुनुपर्ने त हो, तर खै के भयो है। तिमीहरूको सेक्सन सीको भ्याएको हो? सेक्सन सीको तिमीहरूको लाइक भ्याएको हो त्यो टपिक? अस्ति त्यो दिलीप सरले गराइराख्नु भएको थियो होइन, सेक्सन सीको प्लस त्यो मनिका म्यामको टपिक भ्यायो? के छ अपडेट त्यहाँको? ल ठिकै छ है त, हामी आफ्नो गरौँ है त। आज हामीले सघाउने भनेको हाइपरटेन्सन हो। ल एकैछिन है, तिमीहरूलाई हिजो अस्ति तिमीहरूलाई बोल्न मिलेको किन यार? हिजो अस्ति पढाएकोमा कसैलाई केही आपत्ति विपत्ति प्रब्लम छ भने भन्दा भयो है। हिजो अस्ति पढाएको, ल अनम्युटी रहेछौ, ठिक छ। हिजो अस्ति पढाएकोमा कसैलाई केही पनि प्रब्लम छ भने सोद्धा भयो, भन्दा भयो, जे गर्दा पनि भयो है त। सो यहाँ सुन्नुहोस् है, आज हामीले दुईटा एकदमै इम्पोर्टेन्ट इम्पोर्टेन्ट टपिकहरू, इक्जामको लागि पनि इम्पोर्टेन्ट प्लस तिमीहरूको लागि इन जेनरल पनि इम्पोर्टेन्ट है। इक्जामको लागि त इम्पोर्टेन्ट छ नै, तर इन जेनरल तिमीहरूको नलेजको लागि पनि, तिमीहरू फ्यामिलीको लागि पनि बेसिकली यो दुईटा टपिक होइन लगभग चाहिन्छ कि तिमीलाई एनी टाइम चाहिन्छ है। एचटिएन भनेको के भयो भन्दाखेरि हाइपरटेन्सन, हाइपरटेन्सन मतलब ब्लड प्रेसर सिम्पली भन्नुपर्दाखेरि, र डिएम भनेको डायबिटिज है, डिएम भनेको डायबिटिज मेलाइटस। यो दुईटा टपिकबाट प्राय केही न केही केही न केही त आइरहेकै हुन्छ है। र आएन भने पनि यो तिमीहरूलाई इन जेनरल एनी टाइम थाहा हुनै पर्ने टपिक हो कि है त। र अरू अरू पनि पढ्छौँ है हामी, भ्यायो भने अर्को अर्को लाइक हर्नियाको कुरा पनि पढ्नुपर्छ आज अलिकति, हर्निया थोरै थोरै हाइड्रोसिलको बारेमा पनि पढ्नुपर्छ। अनि अरू के को बारेमा भन्दाखेरि हेमरेज है त, हेमोरेज। सक्दो हेरौँ है कतिको भ्याइन्छ, त्यसरी नै जानुपर्छ है त अगाडि आज। यो त पढाइसक्या हो त सर, अरू पढाउनु न। अनि अस्ति भने होइन सर्जरी बाँकी छ भनेर, अनि अप्लाइड मेडिसिनको पनि बाँकी छ मैले सुनेको थिएँ त अस्ति, के कुरा हो फेरि यो? ओके है त, तिमीहरू आफ्नो आफैमा मिलाऊ है त। ल ठिक छ है त, मैले तिमीहरूको मेसेज पढेँ, तिमीहरू आफैमा छलफल गर है त। के दुई तिनजनाले पढाएको छैन भन्छ, एकजनाले पढाएको छ भन्छ, के हो फेरि?
छिटो डिसाइड गर, छिटो डिसाइड गर्दा पढ्ने कि नै, छिटो भन त। अरू टपिकहरू जति पनि छ है। डन है त ल। डन है त ल। ल हेर्नुहोस् है त, हामी क्वेसन एन्सर टाइपले जान्छौँ ठ्याक्कै। हेर्नुहोस् है त, हाइपर टेन्सनको बारेमा के के कुरा आउँछ भन्दाखेरि तिमीहरूलाई यति चाहिँ जान्नुपर्छ है। अब म हेर है, म तिमीहरूको म्यासेज पढिरहेको छैन है, मलाई तिन चारजनाले पढाऊँ भने म सक्यो, छोडिदिएको कुरा अब। र जसले पढ्नु भएको छ उहाँले पनि केही न केही नयाँ पाइहाल्नुहुन्छ। प्लस मैले अस्ति पनि तिमीहरूलाई के भनेको थिएँ भन्दाखेरि अबदेखि कुनै टपिक स्टार्ट भयो भने त्यो मलाई यो नभन है मैले पढाएको छु छैन, किनभने जति पनि क्वेसन हुनेवाला छ सबै इम्पोर्टेन्ट हुनेवाला छ। यो तिमीहरूले अस्ति नै डिस्कसन गराउँदाखेरि मैले भनेको थिएँ है। सो मैले तिमीहरूको कुरा किन चाहिँ सुने भन्दाखेरि किनभने हाइपर टेन्सन र डायबिटिज दुइटै लामो टपिक हो कि, त्यही भएर मैले तिमीहरूलाई यो स्किप हान्दा पनि हुन्छ भनेको थिएँ होइन। तर मैले तिमीलाई अस्ति नै भनेको थिएँ अबदेखि जुन जुन क्लास हुन्छ नि, किनभने तिमीहरूको मिक्सचर ग्रुप छ कि एउटा ग्रुप मात्र छैन नि त, दुईजनाले पढाएको छ दसजनाले पढाएको छैन कि, त्यो वाला ग्रुप पनि छ कि यसमा, त्यही भएर चाहिँ सो क्वेसन एन्सर तिमीलाई आउँछ भने धेरै राम्रो, तिमीलाई रिभिजन हुन्छ, अरू केही भन्न सक्दिनँ है त म। योभन्दा बाहेक तिमीलाई केही नै भन्न सक्दिनँ। अब चाहिँ पढौँ है त ल। ल हेर्नुहोस् है, हाइपर टेन्सनमा हजुरलाई प्रायः क्वेसन आयो भने 5 मार्क्सको आउँछ है, हजुरलाई क्वेसन आयो भने 5 मार्क्सको आउँछ। यसमा चाहिँ क्वेसन के आउँछ भन्दाखेरि होइन, पहिला त डिफाइन है, पहिला त डेफिनेसन आउनु पर्यो हाइपर टेन्सनको। यो हाइपर टेन्सनलाई सर्ट फर्ममा HTN पनि भनिन्छ ल। अनि यो डिफाइन आयो यसको कट अफ क्राइटेरिया के बेसिकली, मतलब कति ब्लड प्रेसरभन्दा धेरै भयो भने तिमीले त्यसलाई हाइपरटेन्सन भन्छौ कि भन्दैनौ, त्यो कुरा आउँछ है, सिम्पल कुरा भन्दाखेरि है त। त्यसपछि तिमीलाई सिम्पली यसको क्लासिफिकेसन भनिदिउँ न, क्लासिफिकेसन भन्दा पनि यसलाई कट अफ पोइन्ट भनौँ है सिम्पली। लाइक यतिभन्दा धेरै भयो भने के भन्ने, लाइक 132/82 छ भने के भन्ने, यस्तो यस्तो कुरा के, अनि 142/90 छ भने के भन्ने, यस्तो यस्तो कुराहरू के सिम्पली हो है त। यति यो दुइटा आउनु पर्यो। त्यसपछि कजेज है त, एउटा causes, preventive measures है त। यति चारवटा कुरा यसमा जान्यो भने पुग्यो है। थोरै थोरै ट्रिटमेन्ट पार्ट छ होइन, तर इन जेनरल सोध्यो भने हाइपरटेन्सनलाई डिफाइन गरिदिनु पर्यो, क्लासिफाई थोरै थोरै, प्रिभेन्टिभ मेजर्स र कजेज है त। एउटा कुरा चाहिँ छुट्यो है, सरी, कम्प्लिकेसन्स। मतलब तिमीले कोही मान्छे हाइपरटेन्सन लिएर आयो भने र तिमीले त्यसलाई म्यानेज गर्न सकेन भने के के हुनसक्छ है। यहाँ सुन्नुहोस् है, क्वेसन 5 मार्क्सको सोध्छ है, प्राय प्राय 5 मार्क्सको क्वेसन सोधिरहेको हुन्छ यहाँ। सो तपाईँले के बुझ्न पर्यो भन्दाखेरि हजुरलाई एउटाको 10वटा पोइन्ट चाहिँदैन कि, लाइक कजेज लेखेर 10वटा लेख्नु परेन कि, कजेज लेख्नुहोस्, 3-4वटा लेखिदिनुहोस् टक्क, त्यसपछि प्रिभेन्टिभ मेजर्समा पनि 3-4वटा टक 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 लेखिदिनुहोस्, अनि त्यसपछि कम्प्लिकेसनमा पनि 3-4वटा टक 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 लेखिदिनुहोस् है त। प्रायः चाहिँ 5 मार्क्समा सोधिरहेको छ यो क्वेसन। ल दीपिका बहिनी बोल्न मिल्छ? दीपिका बहिनी बोल्न मिल्छ? दीपिका बहिनी बोल्न मिल्छ? रमानन्द भाइको त ड्युटी नै हुन्छ होइन, त्यही भएर बोल्नै मिल्दैन उसको त। दीपिका बहिनी बोल्न मिल्छ? रमानन्द दाई बोल्न मिल्छ भने बोल त छिटो। दीपिका बहिनी इग्नोर गरे हो कि नटेरे हो कि के हो? मेसेज आएको हो। म तिमीले पढिसकेको छौ, निकाले पनि फरक पर्दैन है तिम्रो, त्यो पनि होला। ए क्लासमै छैन, भेरी गुड यार, त्यो पनि नाइस हो। डन है त ल।
ल यहाँ हेरौँ है त, सिम्पली हेर्नुहोस् है। हाइपरटेन्सन भनेको ब्लड प्रेसर धेरै हुने हो, तिमीहरूलाई पनि थाहा छ। यसको क्लासिफिकेसन जानौँ है पहिला। डेफिनेसन त तिमीहरू लेखिहाल्छौ, यसको क्लासिफिकेसन जानौँ है। हेर है, सबैले क्लासिफाई गर्छ, हेर्नुहोस् है, सबैजनाले क्लासिफाई गर्छ, तर के को आधारमा क्लासिफिकेसन गरेको छ कसैले थाहा हुँदैन है। के को आधारमा क्लासिफिकेसन गरेको छ कसैले पनि थाहा हुँदैन है। हेर्नुहोस् है, यो जुन हामीले क्लासिफिकेसन गर्छौँ नि, यो हामीले कसको क्लासिफिकेसन फलो गरिरह हो भन्दाखेरि जेएनसीको है। हामीले कसको क्लासिफिकेसन फलो गरिरह हो भन्दाखेरि जेएनसीको। जेएनसीको फुल फर्म भन्नुभयो भने जोइन्ट नेसनल कमिटी हुन्छ होइन, त्यतातिर नजानुहोस्। हजुरले चाहिँ इक्जाममा एन्सर लेख्दाखेरि चाहिँ, हजुरले इक्जाममा चाहिँ एन्सर लेख्दाखेरि कसरी लेखिदिनुहोस् भन्दाखेरि क्लासिफिकेसन एकर्डिङ टु JNC 8 लेखिदिनुहोस् है। यति लेखिदिनुहोस् होइन, तपाईँ टेन्सन नलिनुहोस् है। यति लेखेपछि सक्यो कि। यति लेखेपछि तिमीले बेसिक एन्सर पनि लेख्छौ भने, यति लेखेपछि तिमीले बेसिक एन्सर पनि लेख्छौ भने राम्रो राम्रो त्यो आउँछ है। सो के लेखिदिनुहोस् भन्दाखेरि JNC 8 लेखिदिनुहोस् है, बस यति लेखिदिनुहोस् है। योभन्दा बाहेक मलाई केही चाहिँदैन ल। सो अब हेर्नुहोस्, यो गरेपछि नर्मल है त, टक्क एउटा टेबल बनाउनुहोस्, क्लासिफिकेसन लेख्नुहोस् माथि, त्यसमा सिस्टोलिक ब्लड प्रेसर कति हुनपर्छ त्यो भयो, अर्को हाम्रो डायस्टोलिक ब्लड प्रेसर कति हुनपर्छ त्यो है त। हेर्नुहोस् है, मैले अहिले सर्ट फर्म लेख्दैछु, तर इक्जाममा हजुरहरूले लङ फर्मै लेख्नुहोस् है। र यहाँ सुन्नुहोस्, अर्को मिस्टेक के गर्नुहुन्छ हजुरहरूले भन्दाखेरि हजुरहरूले युनिट लेख्नुहुन्न कि कहिले पनि। युनिट मतलब हामीले केमा नापिरहेछौँ त्यो लेख्नुहुन्न कि। सो कुरा के हो भन्दाखेरि ल मलाई छिटो भन्नुहोस् त, हामीले ब्लड प्रेसर केमा नाप्छौँ छिटो भन्नुहोस् त मलाई, यसको युनिट के होला छिटो भन्नुहोस् त। अहिले सिधा पनि टेन्सन नलिनु, लास्टमा आउँछ ल। यो मलाई भनिदिनु छिटो पहिला, हामीले केमा नाप्छौँ छिटो छिटो छिटो। ल गुडै त, एमएम अफ एचजीमा है त, एमएम अफ एचजीमा नाप्छौँ होइन त हामी। यो पनि लेखिदिनुहोस् है, यो टेबलमा एमएम अफ एचजी पनि लेखेको हुनुपर्छ है। ल यति लेखेपछि तिम्रो काम भयो होइन। अब हेर्नुहोस्, तिनवटा चारवटा कन्डिसन मात्र छ के। एउटा त के छ भन्दाखेरि पहिला नर्मल हुन सक्छ। अर्को कन्डिसन के हो भन्दाखेरि प्री हाइपरटेन्सन भनिन्छ है। अर्को कन्डिसन के छ भन्दाखेरि प्री हाइपरटेन्सन भनिन्छ। त्यसपछि के हो भन्दाखेरि स्टेज 1 है त, स्टेज 1 अफ हाइपरटेन्सन है त सिम्पली। र त्यसपछि के हो भन्दाखेरि स्टेज 2 हाइपरटेन्सन है। त्यसपछि के हो भन्दाखेरि हाम्रो स्टेज 2 अफ हाइपरटेन्सन है। अब यहाँ हेर्नुहोस् है, नर्मल भन्नाले के बुझिन्छ भन्दाखेरि हेर्नुहोस् है, दुईटा कुरा छ यहाँ, एउटा सिस्टोलिक अर्को डायस्टोलिक। सिस्टोलिक भन्दाखेरि जुन हाम्रो हर्ट खुम्चिन्छ नि त्यतिखेरको, र डायस्टोलिक भन्नाले के बुझियो भन्दाखेरि जब हाम्रो हर्ट रिल्याक्स हुन्छ नि त्यतिखेरको है त। सिस्टोलिकमा कति हुनपर्छ भन्दाखेरि 120 र यहाँ 80 है। यति लेख्ने गल्ती कहिले पनि नगर्नुहोस् है। हजुर म्याक्सिममले के गर्नुहुन्छ भन्दाखेरि 120 र 180 लेखिदिनुहुन्छ कि, यो चाहिँ गल्ती कहिले पनि नगर्नुहोस् ल। जहिले पनि यहाँ के लेख्नुहोस् भन्दाखेरि लेस देन है, लेस देन लेख्न नभुल्नुहोस् है, लेस देन लेख्न नभुल्नुहोस्। यस्तो कुरा हो कि खासमा मैले तिमीहरूले भनिदेऊ न, कोही मान्छेको ब्लड प्रेसर यदि 120 हो भने, कोही मान्छेको पनि ब्लड प्रेसर यदि 120 छ भने त्यो कुनमा पर्यो? नर्मलमा पर्यो कि प्री हाइपरटेन्सनमा पर्यो? छिटो भन्नुहोस् त मलाई। कोही मान्छेको पनि 120 हाइपर ब्लड प्रेसर छ भने, एमएम अफ एचजी छ भने त्यो कुनमा पर्यो? नर्मलमा पर्यो कि प्री हाइपरटेन्सनमा पर्यो? ल कसैको पनि 120 छ भने त्यसलाई त्यो कुनमा पर्यो? ल यहाँ हेर्नुहोस् है, कोही मान्छेको पनि, अब म ट्याक्क टेबल भर्छु त्यसपछि कुरा गर्छु ल। 120देखि 139 छ भने यो यसमा पर्यो, 80 टु 89 छ भने यसमा पर्यो, 140देखि 159 छ भने यसमा पर्यो, त्यसपछि हाम्रो 90देखि लिएर 99 छ भने यसमा पर्यो, greater than or equals to 100 है। र यतातिर के हुन्छ भन्दाखेरि 60 मतलब greater than 160, greater than 100 है त। यहाँ हेर्नुहोस् है, अब हजुरको क्वेसनको एन्सर दिन पर्यो भने के बुझ्नुहोस् भन्दाखेरि, अब हजुरले बुझ्नुभयो कि नै I don't know, तर यहाँ हेर्नुहोस् है, कोही मान्छेको पनि 120 एमएम अफ एचजी छ भने त्यो प्री हाइपरटेन्सनमा पर्छ कि। किनभने यहाँ पढ्नुहोस् न, सिस्टोलिक ब्लड प्रेसर कति हुनपर्छ? लेस देन 120 के, 120भन्दा कम होला नि त 119 होइन। भन्न खोजेको 120भन्दा कम भयो भने मात्र हो कि त्यो नर्मल। कोही मान्छेको 120 र 80 आइरहेको छ भने, कोही मान्छेको 120 बाई 80 आइरहेको छ भने त्यो नर्मलमा परेन कि, त्यो प्री हाइपरटेन्सनमा पर्यो है। यति चाहिँ बुझ है तिमीहरू, यो चाहिँ तिम्रो बुझाइको लागि हो। हेर, तिमीहरूले त्यो टेबल बनाउँछौ होइन, मलाई पनि थाहा छ तिमीहरूले एक्ज्याक्टली यही टेबल नै बनाउँछौ कि, तर तिमीहरूले बुझेको चाहिँ केही पनि हुँदैन, यो पनि मलाई थाहा छ ल। सो कोही मान्छेको पनि 120 छ भने त्यो कहाँ पर्यो भन्दाखेरि यहाँ पर्यो के, 120देखि लिएर 139को बिचमा पर्यो। अथवा कोही मान्छेको 80 थियो भने पनि त्यो यसमा पर्यो के, त्यो नर्मलमा परेन है। मतलब यो मान्छे जुन छ नि प्री हाइपरटेन्सनवाला, यसले चाहिँ अहिलेदेखि नै प्रिकसन लिन थाल्नुपर्छ कि, ताकि फ्युचरमा यसलाई डायबिटिज सरी हाइपरटेन्सन नहोस् भनेर, बुझ्नुभयो? सो रिस्क फ्याक्टर भन्छ नि, यसमा आइसक्यो है। म त रिस्क जसकोमा पनि छैन अहिले, तर यसमा अलिकति यसले प्रिभेन्टिभ मेजरतिर जान पर्नेवाला कन्डिसन आइसक्यो है त। बुझ्या हो? 120 कहाँ पर्यो बुझ्यौ? यहाँ पर्यो है त। 120 कहाँ पर्यो भन्दाखेरि यहाँ पर्यो है त। ल, यति भनेपछि तिमीहरूले यो बुझ्या होला भनेर मैले अनुमान माने है। तिमीहरूले यो बुझेको होला भनेर मैले अनुमान गरेँ। बुझ्यौ होइन? छिटो लेख न, बुझ्यौ होइन? जस्तै कि sir systolic blood pressure 110 आयो र डायस्टोलिक 80 छ भने के भन्ने सर? त्यो पनि यसमै पर्यो। डायस्टोलिक कति यति यति आयो नि त, यसमै पर्यो है त। ल ल डन है त। यसपछि हेर्नुहोस् है, कजेसमा जाऊँ न त। अब चाहिँ ठ्याक ठ्याक भनिहाल्नुहोस् है मलाई। ल कजेसमा है त, कजेसमा धेरै पर्दैन, पाँच छवटा है। के के कारण हो त हाइपर टेन्सनको कारण आजकल के के हो? छिटो छिटो है, धेरै पर्दैन है, पाँच छवटा ट्याक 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 भनिदिनुहोस् है। र हेर्नुहोस् है, बाई चान्स यो 10 मार्क्समा सोध्यो भने त्यसपछि चाहिँ हजुरले मजाले भर्नुपर्छ है अलिकति। त्यसपछि हजुरले बल्ल अलिकति सात आठवटा लेख्नुपर्छ है, टक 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 लगाएर। सो कजेज सोधिरहेको छ भने कारण के कारणले हुन्छ है त। छिट्टो इक्जाममा पनि हजुरले यस्तो हेडलाइन जस्तो दिनुहोस्, अनि त्यसपछि टक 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 पोइन्ट लेख्न खोज्नुहोस् है त। ल छिटो छिटो भनिदिनुहोस् त, के के कारणले लाग्छ हजुरलाई कि हाइपरटेन्सन हुन्छ होला? के के कारणले हजुरलाई लाग्छ कि हाइपरटेन्सन हुन्छ होला? र फास्टै फास्ट। ल यहाँ हेर्नुहोस् है, एन्सर लेख्दाखेरि जहिले पनि हजुरहरूले एन्सर लेख्दाखेरि जहिले पनि हजुरले फर्स्टमा के लेख्नुहोस् भन्दाखेरि एसेन्सियल, एसेन्सियल अथवा यसको अर्को नाम के पनि हो भन्दाखेरि प्राइमरी पनि हो अथवा इडियोप्याथिक पनि हो होइन। एसेन्सियल हाइपरटेन्सन लेख्नुहोस् के, किनभने हामीलाई सर्टेन ब्लड प्रेसर चाहिन्छ पनि के। हामीलाई सर्टेन ब्लड प्रेसर भएन भने, हामीलाई सर्टेन ब्लड प्रेसर भएन भने चाहिँ हामीले राम्ररी फङ्सन पनि गर्न सक्दैनौँ भनिन्छ कि। सो फर्स्टमा चाहिँ जहिले पनि एसेन्सियल हाइपरटेन्सन लेखिदिनुहोस्। प्राइमरी हाइपरटेन्सन अथवा यसको कजै थाहा हुँदैन है खासमा हामीलाई, अननोन पनि भनिन्छ नि यसलाई, हामीलाई कारणै थाहा हुँदैन कि। ल यो त एउटा भयो मेन कुरा। अब अर्को अर्को कुराहरू भन्नुहोस् छिटो छिटो। ल भेरी गुड है त। स्ट्रेस आयो, एल्कोहल आयो। हेर है, एउटा कुरा के बुझ भन्दाखेरि जब तिमीहरूले एन्सरलाई आफ्नो कम पोइन्टमा सीमित गर्न खोज्दैछौ नि, त्यतिखेर के गर्नुपर्छ भन्दाखेरि दुईवटा तिनवटाले मिसाएर लेख्नुपर्छ कि। जस्तै मैले के भन्न खोजेँ भन्दाखेरि एल्कोहल एन्ड स्मोकिङ लेख्न पायौ तिमीले। अब यसमा हेर न, एउटै पोइन्टमा तिमीले धेरै कुरा लेख्यौ नि त, त्यो भन्न खोजेँ है त मैले।
त्यसपछि स्ट्रेस भन्दैछौ भने स्ट्रेस एन्ड एन्जाइटी लेख्न मिल्यो, स्ट्रेस एन्जाइटीहरू लेख्न मिल्यो। तर यहाँ सुन्नुहोस् है, जहिले पनि एसेन्सियल अथवा प्राइमरी हाइपरटेन्सन पछि तिमीहरूले के बुझ भन्दाखेरि एउटा जेनेटिक कज पनि हुन्छ कि, मतलब उसको फ्यामिली हिस्ट्रीले गर्दाखेरि के, उसको फ्यामिलीमै त्यो डिजिज हुन्छ कि, अनि यो डिजिजहरू पनि एक जेनेरेसनबाट अर्को जेनेरेसनमा पास अन हुन सकिन्छ भनिन्छ कि। सो यो भयो। र हाइपर टेन्सनमा एउटा तिमीले छुट्याउनै नमिल्ने कि कुन हो त? एउटा छुट्याउनै नमिल्ने कुन छ? भेरी इम्पोर्टेन्ट है। र यो कुरा म किन फोकस गर्दैछु भन्दाखेरि म्यानेजमेन्टमा पनि आउँछ कि यो कुरा। यो कुरा हामीले अहिले पढ्न पढेपछि म्यानेजमेन्टमा पनि आउँछ कि यो कुरा। ठ्याक्कै छिटो सोच्नुहोस्, छिटो सोच्नुहोस् त। किनभने हेर्नुहोस् न, अब हजुरले प्रिभेन्सन अथवा म्यानेजमेन्टमा त फ्यामिली हिस्ट्रीले त केही गर्न सक्नुहुन्न हजुरले। अब कजै अननोन छ भने हजुरले केही पनि गर्न सक्नु भएन। पेन स्ट्रेस, स्ट्रेस त आइसक्यो नि। अर्को अर्को छिटो छिटो छिटो। ल तिमीले धेरै लेख्यौ है। जेस्टेसनल हाइपरटेन्सन यार। अब मेलमा हुँदैन त नानी, त्यस्तो नभनिदेऊ न यार। मेलमा पनि त हुन्छ नि। अनि लाइक के प्रेग्नेन्सीमा हाइपरटेन्सन हुन्छ भने प्रेग्नेन्सी नगर भन्न पाइँदैन नि त। यहाँ सुन है, यहाँ सुन है, छोडो छोडो म भनिदिन्छु। हेर है, सुन है, सुन, धेरै ध्यानले सुन है। यो तिमीले लेख्नै पर्छ है, यो चाहिँ तिमीले लेख्नै पर्छ है। एक्सेसिभ सल्ट इन्टेक अथवा के लेख्न पायो भन्दाखेरि सल्ट रिच डाइट है। मतलब धेरै सल्टवाला खाना खायो भने पनि रिस्क हुन सक्छ कि। र यसको प्रिभेन्सनमा तिमीहरूले याद गरेको छौ कि नै, डक्टरहरूले भनिरहेको हुन्छ कि तपाईँले आफ्नो खानामा नुनको मात्रा अलिकति कम गर्नुहोस् है, नुनको मात्रा अलिकति कम गर्नुहोस् है भनिरहेको हुन्छ कि। सो यो चाहिँ तिमीलाई एकदमै आउनुपर्छ है, यो चाहिँ एकदमै आउनुपर्छ है। र यहाँ सुन है, त्यसपछि ओबिसिटी पनि लेख्न पायो, मोटापन अथवा ओभरवेटनेस, ओभरवेट कन्डिसन पनि लेख्न सक्यौ होइन। र यसका साथमै तिमीले के लेख्न सक्छौ भन्दाखेरि lack of sedentary lifestyle, lack of होइन, के लेख्न सक्छौ भन्दाखेरि सेडेन्टरी लाइफस्टाइल है। मतलब सेडेन्टरी लाइफस्टाइल अथवा यसको अर्को शब्द अङ्ग्रेजीमा के पनि भनिन्छ भन्दाखेरि ल्याक अफ फिजिकल एक्सर्साइज है। यहाँ सुन है, एक्सर्साइज मात्र नलेख ल प्लिज, एक्सर्साइज मात्र नलेख, फिजिकल शब्द चाहिँ जोडिदेऊ ल, फिजिकल शब्द चाहिँ जोडिदेऊ ल। किनभने एक्सर्साइज विभिन्न टाइपको हुन्छ होइन, त्यही भएर फिजिकल चाहिँ जोडिदेऊ कि तिमीले मतलब आफ्नो बडीलाई मुभ गरेनौ भने त्यस्तो एक्सर्साइज चाहियो नि त हामीलाई। सो हेर्नुहोस् है, यसमा तिमीले छुट्याउनै नमिल्ने भनेको एउटा यो साल्टवाला फ्याक्टर थियो कि, सल्टवाला फ्याक्टर तिमीले छुट्याउनै मिलेन। यो एसेन्सियल त लेख्नै पर्यो, जेनेटिक पनि लेख्नै पर्यो, अरू र अरू छुट्याए पनि हुन्छ होइन। ओबिसिटीवाला कुरा भएर योवाला कुरा के नछुटाइदेऊ है त, यो चाहिँ नछुटाइदेऊ है, ठिक छ, ठिक छ है। ल हेर है त, मैले म्यानेजमेन्ट पनि अहिले अहिले मात्र डिस्कस गर्छु ल, किनभने छिटो छिटो भ्याइन्छ त्यही भएर है त। म्यानेजमेन्ट भनिदिनुहोस् न मलाई। अब म्यानेजमेन्ट हामीले के गर्न सक्छौँ होला, हेर्नुहोस् न ठ्याक्कै यो हेरेर, कजेस हेरेर, मतलब कारण हेरेर हामीले के के गर्यौँ भने प्रिभेन्ट हुन सक्छ कि तिमीले कमन सेन्सले भन्न सक्नुपर्छ कि। अब चाहिँ कमन सेन्सले भन्न सक्नुपर्छ है तिमीहरूले। ट्याक्क तिन चारवटा भनिदेऊ त छिटो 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 तिन चारवटा पोइन्ट भनिदेऊ त, के कुरा गर्यो भने ठ्याक्क प्रिभेन्ट गर्न सक्छ हामीले, छिटो छिटो है त। ल त एकजनाले भन्यो है त, नुन कम खाने, very good, food salt good, alcohol and smoking control, control हो र, अँ ठिक छ, कन्ट्रोल पनि लेख्न पायो। फिजिकल एक्सर्साइज गर्नु ठिक छ, अरू अरू छिटो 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 अरू। ल यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है, म ठ्याक्कै यसमै लेख्छु ल, म ठ्याक्कै यसमै लेख्छु ल, यहाँ हेर्नुहोस् है। एल्कोहल र स्मोकिङलाई क्विट गर्न सक्यो है, मतलब कम्प्लिट रूपले छोड्न सकिन्छ एक।
अथवा हामीले यसलाई क्विट गर्न ट्राई गर्नुपर्छ, यसको लेभल एकदमै घटाइदिनुपर्छ। हामीले धेरै नुन खाइरहेको छौँ भने नुनको मात्रा खानामा कम गर्न पर्यो। मोटापन छ भने हामीले वेट घटाउन खोज्न पर्यो, वेटलाई रिड्युस गर्न पर्यो। सेडेन्टरी लाइफस्टाइल छ भने हामीले रेगुलरली फिजिकल एक्सर्साइज गर्न पर्यो। र यहाँ सुन्नुहोस् है, स्ट्रेस र एन्जाइटीको लागि हामीले ब्रिदिङ एक्सर्साइजेसहरू, मेडिटेसनहरू, योगाहरू गर्न सकियो है त। सुन्नुहोस् है, फिजिकल एक्सर्साइज छुट्टै भयो, तिम्रो मेडिटेसनहरू छुट्टै भयो है त। मेन्टल पिसको लागि त्यो चाहिँ हामीले गर्न मिल्यो। टेन्सन नलिने धेरै चाहिने भन्दा बढी, त्यही नै हो, त्यही नै हो। तर इक्जाममा त यो लेख्न मिलेन नि त, टेन्सन नलिने भनेर इक्जाममा त लेख्न पर्यो। त्यही भएर अलिकति मेडिटेसनवाला गफ दिइदिने, योगावाला दिइदिने, ब्रिदिङ एक्सर्साइजेस भनिदिने, किनभने मेन्टल कामनेस ल्याउँछ नि त तिनीहरूले, त्यही भएर है त। ल, सो यहाँ लेखिदिन्छु है त म, low salt diet, weight reduction, physical exercise। यहाँ हेर्नुहोस् है, मेन्टल हेल्थलाई पनि फोकस गर्नुहोस् है, मेन्टल हेल्थको लागि पनि फोकस गर्नुहोस् है। मेडिटेसन, योगा, ब्रिदिङ एक्सर्साइजेस है, ब्रिदिङ एक्सर्साइज गर्न सकियो है त। र अर्को हाम्रो जेमा पनि लेख्न मिल्ने smoking and alcoholism, smoking and एल्कोहललाई quit गर्ने है त, स्मोकिङ एन्ड एल्कोहललाई क्विट गर्ने। ल, यति भनेपछि चाहिँ म्यानेजमेन्टको काम पनि सल्ट्यो है, म्यानेजमेन्टको काम पनि सल्ट्यो। तिमीहरू यहाँ सुन है, तिमीहरूले चाह्यौ भने यही कुरालाई तिमीले घुमाइ फिराएर अझै दुई तिनवटा पोइन्ट लेख्न सक्छौ है। तिमीहरूले अलिकति म्यानिपुलेट गर्यो भने, यताउता गर्यो भने तिमीले अझै पोइन्ट लेख्न सक्छौ है। त्यो चाहिँ मैले तिमीहरूको माथि छोडेँ है त। अब यसमाथि म खासै डिस्कस गर्दिनँ ल, तिमीले यसमा जति पनि गफ दिन मिल्छ कि, ठिक छ होइन त? थोरै थोरै म ड्रग्सको बारेमा पनि भनिदिन्छु ल, थोरै थोरै मात्र म ड्रग्सको बारेमा पनि भनिदिन्छु। हेर्नुहोस् है, यो चाहिँ कस्तो, हेर्नुहोस् है, दुई टाइपको म्यानेजमेन्ट हुन्छ है खासमा। यो त कस्तो भयो भन्दाखेरि नन फार्माकोलोजिकल है, यो कस्तो भयो भन्दाखेरि नन फार्माकोलोजिकल भयो, मतलब औषधि युज गरेन क्या हामीले। अब फार्माकोलोजिकल कुरा गर्यो भने मतलब औषधिहरूको कुरा गर्यो भने धेरै चल्ने औषधिहरू यो तिनवटा हुन् के, डायुरेटिक्स, त्यसपछि तिम्रो ACE inhibitors, angiotensin receptor ब्लकर्सहरू हो, अर्को डायुरेटिक्स है। हेर्नुहोस् है, एकदमै चल्ने यिनीहरू हुन् है। अब तिमीहरूलाई नाम धेरै याद नगर है, लोसार्टन है, लोसार्टन एकदमै चल्ने ड्रग्स। अर्को पनि हुन्छ यार, calcium channel blockers, calcium channel blockers है। खासै यो सोध्दैन है, खासै यो सोध्दैन, तर म एउटा एउटा फेमस फेमसै लेखाइदिन्छु ल। क्याल्सियम च्यानल ब्लकरमा तिमीहरूले सुनेको होला नि, एम्लोडिपिन, एम्लोडिपिन, एम्लोड भनेको यो पर्यो। बिटा ब्लकर्सहरू पनि हुन्छ है, तर त्यतातिर तिमीहरू नजाऊ, धेरै छ क्या यसमा औषधिहरू त। फेरि बिटा ब्लकर्स पनि छ, एटिनोलोल चलिरहेको हुन्छ कि अलिकति एटिनोलोलहरू चलिरहेको हुन्छ होइन। र एस इन्हिबिटर कुरा गऱ्यो भने इनालाप्रिलहरू चल्छ यसमा। डाइयुरेटिक्समा दुनियाँ छ है, डाइयुरेटिक्समा दुनियाँ छ। सो हेरिदेऊ है, चल्ने औषधि यसमा तिमीलाई लेख्नै पर्यो भने, लेख्नै मन लाग्यो भने तिमी यो दुइटा लेख्दैन, यो लेखिदेऊ ल, एउटा यो लेखिदेऊ, अर्को यो लेखिदेऊ ल। यो तिमीलाई एकदमै लेख्न मन लाग्यो भने यो लेखिदेऊ। फार्माकोलोजिकल ट्रिटमेन्टमा त खासै आउँदैन ल, यो खासै चाहिँ आउँदैन ल। तिमीलाई यो चाहिँ थाहा हुनुपर्छ है, तिमीलाई यो चाहिँ थाहा हुनुपर्छ है, कम्प्लिकेसन्स मतलब कोही मान्छेलाई हाइपरटेन्सन छ भने र तिमीले त्यसलाई ठिक गरेनौ भने के के प्रब्लम आउन सक्छ त। तिमीले कोही मान्छेलाई प्रब्लम छ र तिमीले त्यसलाई ठिक गरेन भने के के प्रब्लम आउन सक्छ। बेसिकली कम्प्लिकेसन भनेको के हो भन्दाखेरि तिमीले बेलैमा उपचार गरेन भने, बेलैमा ध्यान दिएन भने के के हुन सक्छ। ल, तिमीहरूको ज्ञान अनुसार, तिमीहरूको बुझाइ अनुसार मलाई भनिदेऊ छिटो, तिमीहरूलाई के लाग्छ?
छिटो छिटो है, कम्प्लिकेसन्स है, कम्प्लिकेसन्स तिमीहरू क्वेसनमा आउला है त, एकछिनमा आउला। यहाँ गरौँ, यहाँ गरौँ है, पहिला छिटो यो गरौँ। ल एकछिन हेरौँ है त। अह के के आयो? हेमरेज आयो, brain hemorrhage, okay. Cerebral vascular accident, death, renal failure, okay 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 okay. अझै आएको छैन, दुईटा दुईटा तिनवटा शब्द अझै आएको छैन है। दुईटा तिनवटा इम्पोर्टेन्ट इम्पोर्टेन्ट शब्द अझै पनि आएको छैन है। ल यहाँ सुन्नुहोस् है, सिम्पल है, एकदमै सिम्पल। पहिला है यहाँ ध्यानले सुन्नुहोस् है। एउटा त के बुझ्नुहोस् भन्दाखेरि होइन, एउटा सिम्पली के बुझ्नुहोस् भन्दाखेरि होइन है, तिमीहरूले अर्गन ड्यामेज लेख्यौ होइन, त्यो ठिक छ कि, तर त्यसको लागि एउटा एकदमै राम्रो शब्द छ है, म त्यो अहिले भनिहाल्छु है। यहाँ सुन्नुहोस् है, एउटा त के हुनसक्छ भन्दाखेरि स्ट्रोक हुनसक्छ है। स्ट्रोक त तिमीहरूले बुझ्छौ, यसमा केही बुझाउनु पर्ने छैन। र एउटा कुरा के बुझ भन्दाखेरि तिम्रो ब्लड प्रेसर यदि धेरै छ भने, यदि तिम्रो ब्लड प्रेसर धेरै छ भने आँखातिर जुन भेसलहरू लगिरहेको हुन्छ नि ब्लड, त्यहाँ भयो भने तिम्रो आँखा पनि ड्यामेज हुनसक्छ कि, तिम्रो आँखा ड्यामेज हुनसक्छ, तिम्रो हार्ट ड्यामेज हुनसक्छ, अझै तिम्रो के भन्छ त्यसलाई ब्लड एमआईको रिस्कहरू बढ्छ, एमआईको रिस्कहरू बढ्छ है, एमआईको रिस्क बढ्छ, एमआई मतलब हार्ट एट्याक है, एमआईको रिस्कहरू बढ्छ। त्यसपछि तिमीलाई धेरै एउटा कुरो म लेखिदिन्छु है त, तिम्रो किडनीलाई पनि प्रब्लम हुनसक्छ है, किडनी ड्यामेजको रिस्क पनि बढ्न सक्छ है। र यहाँ सुन्न है, एउटा शब्द के छ भन्दाखेरि hypertensive emergency, hypertension emergency है, हाइपरटेन्सिभ इमर्जेन्सी भनौँ न है, हाइपरटेन्सिभ इमर्जेन्सी के। यसमा के हुन्छ भन्दाखेरि होइन, ब्लड प्रेसर तिम्रो एकदमै धेरै भइसकेको हुन्छ के, लाइक ग्रेटर देन 180 भइसकेको हुन्छ होइन। र यसमा के हुन्छ भन्दाखेरि यति हाई ब्लड प्रेसर होइन तिम्रो शरीरको डिफ्रेन्ट पार्टले झेल्न सक्दैन कि, तिम्रो बडीको डिफ्रेन्ट पार्टले टोलरेट गर्न सक्दैन होइन। र त्यो केसमा के भइदिन्छ भन्दाखेरि तिम्रो त्यो ड्यामेज भइदिन्छ कि, तिम्रो आर्टरीहरू ड्यामेज हुनसक्छ र त्यसमा तिम्रो बडी त्यो एकदमै इमर्जेन्सी कन्डिसन छ कि। हेर न, नामै त हाइपरटेन्सिभ इमर्जेन्सी के मतलब तिम्रो ब्लड प्रेसर एकदमै यति धेरै भइसक्यो कि तिम्रो लाइक स्ट्रोक पनि हुनसक्छ, तिम्रो ब्रेन फेलियर पनि हुनसक्छ, किडनी फेलियर पनि हुनसक्छ, तिम्रो बडीको कुनै पनि पार्ट ड्यामेज हुनसक्छ के, त्यस्तो वाला कन्डिसन हो यो। सो यो चाहिँ लेख्न नछुटाउ ल, हाइपरटेन्सिभ इमर्जेन्सी चाहिँ लेख्न नछुटाउ ल। स्ट्रोक हुनसक्छ, स्ट्रोकले गर्दाखेरि तिमीहरू लेखेको कुरा त्योहरू पनि हुनसक्छ है त, तिमीहरू लेखेको कुरा पनि हुनसक्छ, ठिक छ होइन त। सो अर्गन ड्यामेज भन्दा पनि हाइपरटेन्सिभ इमर्जेन्सी तिमीहरूले लेख्न सक्यौ भने भेरी गुड भन्छु है म, धेरै राम्रो हुन्छ है तिमीहरूले यो लेख्न सक्यौ भने त। ल यति भनेपछि अब डायबिटिजको कुरामा जाऊँ है, यति भनेपछि डायबिटिजको कुरामा जाऊँ है त अब। ल हेर्नुहोस् है त, डायबिटिजमा पनि सिम्पल छ है, डायबिटिजमा पनि सिम्पल छ तर त्यति नै इम्पोर्टेन्ट छ है। हेर्नुहोस् है, डायबिटिजमा चाहिँ यो ठिक छ होइन? ल ल, हाइपरटेन्सनमा केही छ भने भन्नुहोस् त, हाइपरटेन्सनमा कसैलाई केही छ भने भन्न पायो है, सोध्न पायो है छिटो है। हाइपरटेन्सनमा कसैलाई केही छ भने सोध्नुहोस् है। हाइपरटेन्सनमा कसैलाई केही छ भने सोध्नुहोस्, नभए डायबिटिजमा जान्छौँ है हामी, नभए हामी डायबिटिजमा जान्छौँ छिटो है त।
स्ट्रोकको भनिदिनु अलिकति।
एउटा हेर, एउटा के भनिदिउँ स्ट्रोकको नानी? ल थोरै थोरै के तिमीले त केही भनेनौ है, के म ल थोरै थोरै भनिदिन्छु ल। यहाँ सुन है त, जस्तै यो तिम्रो शरीर हो भने, यो तिम्रो शरीर हो भने यदि तिमीलाई हार्ट एट्याक आयो भने तिम्रो मुटु फेल हुन्छ नि त। के भन्यो अरे, मान्छे त होइन यो। ल हेर है, म सिधै भनिदिन्छु है। मेरो भाइ, बच्चा, एडोलिसेन्ट, प्रेग्नेन्ट सबको फरक फरक छ कि, अनि त्यति त लेखेर बस्दैन नि त हामी। त्यो जति लेखेँ त्यति त इनफ है तिम्रो लागि। जति मैले लेखेँ त्यति तिम्रो लागि इनफ छ ल। त्योभन्दा एक्स्ट्रा नजान ल, नजान ल। ल यहाँ सुन्नुहोस् है, स्ट्रोकको कुरा गऱ्यो भने हामीले इन जेनरल स्ट्रोकको कुरा गऱ्यौँ भने स्ट्रोक भन्नाले सिम्पली के बुझ भन्दाखेरि जस्तो हाम्रो मुटुमा के हुन्छ, हार्ट एट्याक हुन्छ नि त। अनि हार्ट एट्याक भएपछि मान्छेलाई गाह्रो हुन्छ, मर्न पनि सक्छ होइन। त्यसरी नै तिमी स्ट्रोकको बारेमा के बुझ भन्दाखेरि ब्रेन एट्याक के, एक तरिकाले बुझ्न पर्यो भने ब्रेन एट्याक बुझ्देऊ। त्यसमा के हुन्छ भन्दाखेरि होइन, जस्तो हेर है, त्यो तिम्रो खोपडी छ भने, यो तिम्रो खोपडी हो भने यो तिम्रो राइट साइड भयो, यो तिम्रो लेफ्ट साइड भयो है। नर्मली के हुन्छ भन्दाखेरि होइन, तिम्रो राइट साइडले लेफ्ट साइडलाई कन्ट्रोल गर्छ, एकदम क्रस क्रस लिङ्कवाला हुन्छ कि ठ्याक्कै बुझ्यौ। तर दुइटीमा दुइटीमा ब्रेन फाइबर्सहरू हुन्छ होइन, तर नर्मली कन्ट्रालेटरल हुन्छ कि। सो अब तिम्रो यो साइडमा स्ट्रोक भइरहेछ भने, तिम्रो यो साइडमा स्ट्रोक भइरहेछ भने नर्मली के हुन्छ, तिम्रो राइट साइड गयो। तिमीले सुन्यौ होला नि, त्यो मान्छेको दायाँ हात, दाहिने हात चल्दैन, दायाँ अनि राइट खुट्टा चल्दैन, राइट अनि ह्यान्ड चल्दैन। र कहिलेकाहीँ के भइरहेको हुन्छ भन्दाखेरि राइट खुट्टा र लेफ्ट खुट्टा र लेफ्ट चलिरहँदैन कि। हो। सो तिमीले त्योबाट के पत्ता लगाउन सक्छौ भन्दाखेरि ब्रेनको कुन पार्टतिर त्यो भएको होला। स्ट्रोक सिम्पली बुझ, के बुझ भन्दाखेरि होइन, ब्रेनलाई अक्सिजन पाएन, ब्रेनले अक्सिजन पाएन र त्यसले ब्रेनले आफ्नो काम गर्न सकेन कि। जसरी मुटुलाई काम गर्नको लागि अक्सिजन चाहियो नि त, सिम्पली हरेक सेललाई अक्सिजन चाहिन्छ, मुटुलाई चाहिएन, मुटुले पाएन भने मुटु कन्ट्र्याक्ट गर्न सकेन, तिम्रो ठाउँमा अक्सिजन पुगेन र हार्ट एट्याक भयो। त्यसरी नै ब्रेनको यदि ब्लड सप्लाई कम्प्रोमाइज भयो भने, ब्रेनले तिम्रो राम्ररी ब्लड सप्लाई पाएन भने त्यो स्ट्रोकमा जान सक्छ। र स्ट्रोकमा अब कुन एरियालाई इफेक्ट गर्दैछ के, स्ट्रोकमा अब तिम्रो कुन एरियालाई इफेक्ट गर्दैछ होइन, त्यसमा भर पर्छ कि। सो यति नै हो है। अब बेसिकली भन्नुपर्दाखेरि स्ट्रोकमा तिमीले यति मोटामोटी बुझ्यौ भने चल्यो। अब तिम्रो नानी केही स्पेसिफिक क्वेसन छ भने भन, नभए स्ट्रोकमा इन जेनरल त यति बुझ्दा पनि ठिकै छ अहिलेको लागि। ल यो पनि भनिदिन्छु है, स्ट्रोकको अर्को नाम सिम्पली सिभिए पनि भनिन्छ है। अघि एकजनाले सोध्दै थियो जस्तो लाग्यो है मलाई, सेरेब्रो भास्कुलर एक्सिडेन्टको बारेमा सोधिरहेको थियो। अनि एउटा इमर्जेन्सी कन्डिसन नै हो यो। यो एकदमै हामीले सक्दो छिटो म्यानेज गर्नुपर्छ है, सक्दो हामीले छिटो म्यानेज गर्नुपर्छ। र यसको कारण मैले भनिहालेँ, ब्रेनमा हाम्रो के हुन्छ, ब्लड सप्लाई कम भइरहेको हुन्छ त्यतिखेर हो। अनि त्यही त हो नि, ब्लड कम भयो भने न्युट्रिएन्ट कम भयो, त्यस्तै हो है त। अरू केही छ भने भन। बुझ्यो सर, thanks, okay, ल ल ल। है त अब हामी कहाँ थियो यार, डायबिटिजमा। ल ल यहाँ हेर्नुहोस् है, डायबिटिजमा पनि त्यही नै प्याटर्न हो है। डायबिटिजमा पनि प्याटर्न त्यही नै हो। फरक के के हुन्छ भन्दाखेरि यसमा तिमीहरूलाई यसमा इन्भेस्टिगेसनको बारेमा सोध्न सक्छ कि, इन्भेस्टिगेसन्सको बारेमा सोध्न सक्छ अलिकति। कजेज त भइ नै हाल्यो र प्रिभेन्टिभ मेजर्स त भइ नै हाल्यो है। र दुई चारवटा ड्रग्सको नाम है, र दुई चारवटा ड्रग्सको नाम। र यसमा चाहिँ सिम्टम्सहरू बडा इम्पोर्टेन्ट हुन्छ कि, सिम्टम्सहरू चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ है। त्यसमा पनि हाम्रो एउटा क्लासिक सिम्टम्स भनिन्छ है, क्लासिक सिम्टम्स जुन छ नि, ल एकछिन है मेरो भाइ। ल जुन क्लासिक सिम्टम्सहरू छ नि त्यो चाहिँ तिमीले यसमा छुट्याउन भएन कि। लाइक तिमीले यसमा धेरै सिम्टम्स हुन्छ होइन, यसमा धेरै नै सिम्टम्सहरू हुन्छ, तर तिमीले के बुझ्न पर्यो भन्दाखेरि जुन क्लासिक तिनवटा सिम्टम्स छ त्यो छुट्याउनै मिल्दैन ल। सो ल म पहिला सिम्टम्सकै कुरा गर्छु यसमा। क्लिनिकल फिचर्स भनौँ, क्लिनिकल फिचर्स भनौँ अथवा हामी के भनौँ भन्दाखेरि सिम्टम्स भनौँ है त। ल डायबिटिजको सिम्टम्स के के हो छिटो भनिदिनुहोस् त मलाई। डायबिटिजको सिम्टम्स के के हो छिटो भनिदिनुहोस् त। चारवटा पाँचवटा लेखे पुग्छ है, इन जेनरल चार पाँचवटा लेखे पुग्छ, तर तिनवटा चाहिँ छुटाउनै मिल्दैन है।
रङ छ है, रङ छैन नि तिमीले लेखेको। तिमीले लेखेको रङ छैन नि। ल यहाँ सुन है नानी, तिमीले लेख्न चाहिँ ठिकै कुरा खोज्या हो, तर स्पेलिङ चाहिँ बिग्रियो है। यहाँ है, तिनवटा तिमीले लेख्नै पर्ने भनेको एउटा पोलियुरिया हो, युरिया होइन है, युआरआइए हो है, पोलियुरिया हो। अर्को तिमीले लेख्नै पर्ने भनेको पोलिडिप्सिया हो है, पोलिडिप्सिया हो। र अर्को तिमीले थर्ड लेख्नै पर्ने के थियो भन्दाखेरि पोलिफेजिया है। दुइटा चाहिँ मिलेछ है। मैले फर्स्ट वाला ट्याक्कै हेरेँ नि, रङ भनिदिएँ है। यहाँ सुन्नुहोस् है, पोलियुरिया होइन, पोलियुरिया भनेको के भयो भन्दाखेरि मान्छेलाई पिसाब धेरै लाग्छ कि, मान्छेलाई युरिन फ्रिक्वेन्सी इन्क्रिज भयो कि, मतलब उसलाई धेरै पिसाब फेर्न मन लाग्छ कि। एक अर्को कुरा के हो भन्दाखेरि अब खासमा के हुन्छ भन्दाखेरि होइन, तिर्खा धेरै लाग्छ कि पहिला त। पहिला त के हुन्छ भन्दाखेरि तिर्खा धेरै लाग्यो कि। अब तिर्खा धेरै लाग्यो भने के हुन सक्छ भन्दाखेरि तिमीले पानी धेरै खान्छौ, सो थ्रस्ट बढ्यो कि तिम्रो, थर्स्ट इन्क्रिज है, थर्स्ट इन्क्रिजेस भयो। पोलिफेजिया भनेको धेरै खान मन लाग्ने के, तिमीलाई भोक धेरै लाग्छ कि, तिमीलाई के हुन्छ भन्दाखेरि भोक धेरै लाग्छ, भोक धेरै लाग्छ है। यहाँ सुन्नुहोस् है, तपाईँहरूले यो तिनवटा चाहिँ छुटाउनै मिल्दैन है, यो तिनवटा त एनी how छुटाउन मिल्दैन है, एनी how लेख्नै पर्छ, यो तिनवटा त लेख्नै पर्यो। अब अर्को कुरा गर्यो भने तिमीले भने जस्तै डिलेड वुन्ड हिलिङ, मतलब जुन घाउ हुन्छ नि त्यसलाई निको हुन धेरै टाइम लाग्न सक्छ। तिमीहरूले सुनेको छौ कि नै फुट अल्सर, डायबिटिक फुट अल्सर्सहरू के, यो एकदमै कमन हुन्छ है, एकदमै कमन हुन्छ यो। छिटो छिटो भोक लाग्ने, घाउ निको नहुने, टाइम लाग्छ, बडीमा फ्लुइडहरू कलेक्सन हुन सक्छ। ओके, ल यहाँ सुन्नुहोस् है, त्यसपछि के पनि हुनसक्छ भन्दाखेरि होइन, एउटा खतरा कन्डिसन छ कि सुनेको छौ कि नै है, यो इमर्जेन्सी हो है, डायबिटिक केटो एसिडोसिस है, डायबिटिक केटो एसिडोसिस। अनकन्ट्रोल्ड सुगर तिम्रो बडीमा लङ टाइमसम्म छ भने तिम्रो बडीले केटोन्स के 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 गर्न सक्छ होइन, र यो कन्डिसनमा तिम्रो बडी जान सक्छ र यो एउटा इमर्जेन्सी कन्डिसन हो है, यो एउटा इमर्जेन्सी कन्डिसन हो। बेसिकली तिम्रो ब्लडमा यदि तिम्रो बडीमा सुगरको लेभल कन्ट्रोल भएन भने यो प्रब्लममा पनि जान सक्छ है, र यो एउटा इमर्जेन्सी कन्डिसन हो। ल अब हामीले सिम्टम्सको कुरा गऱ्यौँ होइन, गरौँ न, कम्प्लिकेसन्सको कुरा गरौँ न। अब तिमीले बेलैमा डायबिटिजलाई निको पारेनौ भने के के हुन सक्छ, तिमीले बेलैमा डायबिटिजलाई निको पारेन भने के के हुन सक्छ, र यसमा पनि तिनवटा चाहिँ एकदमै इम्पोर्टेन्ट छ है, तिनवटा त अति इम्पोर्टेन्ट छ कि यसमा पनि। तिमीले बेलैमा यसलाई ठिक गरेनौ भने के हुन सक्छ। छिटो छिटो है, यो चाहिँ तिमीले आउनै पर्छ है प्लिज है, किनभने डायबिटिजहरू भनेको एकदम कमन डिजिज हो कि, र कमन कुराको बारेमा तिमीलाई मेन मेन कुरा चाहिँ थाहा हुनै पर्छ है एनी how. खासमा डिके पनि एउटा कम्प्लिकेसनै भन्दा भयो कि यसलाई सिम्टम भन्दा पनि एउटा कम्प्लिकेसनै भन्दा हुन्छ। ल भेरी गुड है त।
भेरी गुड। यहाँ हेर्नुहोस् है, तिमीहरू यसमा पनि धेरै भेराइटी छ है खासमा, माइक्रोभ्यास्कुलर म्याक्रोभ्यास्कुलर धेरै छ होइन, तर म तिमीलाई त्यति टाउको दुखाउ भन्दिनँ। तिमीहरूले एनी how यो चाहिँ लेख्न पर्यो कि, एनी how यो चाहिँ लेख्न पर्यो है। डायबेटिक रेटिनोप्याथी मतलब तिम्रो आँखामा प्रब्लम हुनसक्छ। त्यसपछि डायबेटिक न्युरोप्याथी मतलब जुन तिम्रो नर्भहरू छ नि, जुन त्यहाँको नर्भ पार्ट, नर्भ सेल्सहरू छ नि, त्यो चाहिँ ड्यामेज हुनसक्छ कि, त्यसले मजाले इन्फर्मेसन क्यारी त्यहाँबाट नगर्न सक्छ कि, त्यो प्रब्लम हुनसक्छ है। र सबैभन्दा मेन डायबेटिक नेफ्रोप्याथी है, मतलब तिम्रो किडनी फेलियरसम्म गराउन सक्छ कि, डायबिटिजले किडनी फेलियर समेत गराउन सक्छ कि। र यहाँ सुन्नुहोस् है, तिमीहरूलाई थाहा छ कि नै, मलाई यो भनिदिनुहोस् न, प्रेग्नेन्सीमा यदि जेस्टेसनल डायबिटिज मेलाइटस भयो भने त्यो केसमा के गराउँछ, बच्चामा के प्रब्लम ल्याउँछ, छिटो भन्नुहोस् त, कसैले थाहा छ? बच्चामा के प्रब्लम आउँछ छिटो भन्नुहोस् त। यदि प्रेग्नेन्ट मदरलाई डायबिटिज भयो भने त्यो बच्चामा के कस्तो समस्याहरू देख्न सक्छ? एउटा चाहिँ तिमीलाई थाहा हुनैपर्छ है, एउटा त मिनिमम थाहा हुनुपर्छ है। हाइपोग्लाइसेमिया, अह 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 अह, एकदमै खतरावाला के, एकदमै खतरावाला। तिमीले सुनेको होला है, तिमीले धेरैले सुनेको होला है, तर त्यो तिमीहरूको दिमागमा अहिले चाहिँ आइरहेको छैन होला त्यो होला। त्यो तिनटै माइक्रोभास्कुलर हो, माइक्रोभास्कुलर, म्याक्रोभास्कुलर पनि एक दुईवटा लेखिदिउँ न है। अँ, गुड गुड है सम्झना, सम्झना भेरी गुड है। बिग बेबी त तिमीले लेख्यौ होइन, तिमीले बिग बेबी त लेख्यौ, तर एक्ज्याक्ट शब्द त्यो होइन कि। तिमीले भन्न ठिक खोजिरहेछौ है, तिमीले भन्न चाहिँ ठिक खोजिरहेछौ है, तर तिमी एक्ज्याक्ट वर्ड चाहिँ आएन है तिमीलाई। अलिकति राम्रो शब्द भन न, कसैलाई थाहा छ भने छिटो भन्नुहोस्, कसैलाई पनि थाहा छ भने छिटो भन्नुहोस् त। बहिनीले बिग बेबी लेखेको एकदमै ठिक छ होइन, तर अलिकति दिमाग लाउ न, बिगलाई अर्को शब्दमा के भनिन्छ? बिगको अर्को एउटा नाम पनि छ कि ठ्याक्कै, तिमीहरूको दिमागमा चल्छ कि नै त्यो कुरा? अब ओभरवेट ह्यात तरिका होइन नि। अरे यार स्क्रिनमै छ यार, म्याक्रो छ त यहाँ हेर न। ल म लेखिदिन्छु है, ओबिसिटी होइन है, ओबिसिटी होइन, यहाँ सुन, म्याक्रोसोमिया भनिन्छ है, म्याक्रोसोमिया भनिन्छ है। र यहाँ सुन्नुहोस् है, अलिकति मैले कमन सेन्स के लगाऊ भन्दाखेरि होइन, ट्याक्क यो युटेरस भयो, यो ट्याक्क हाम्रो भजाइना भयो, यहाँबाट बच्चाको डेलिभरी भइरहेछ भने यहाँ ट्याक्क सर्भिक्स भयो, यहाँबाट ट्याक्क भजाइना भयो भने यदि बच्चा ठुलो छ भने, म्याक्रोसोमिया भनेको ठुलो है, यदि बच्चा ठुलो छ भने त्यसलाई निकाल्दाखेरि सजिलो होला कि गाह्रो होला? यदि बच्चाको साइज नर्मलभन्दा ठुलो छ भने उसलाई निकाल्न सजिलो होला कि गाह्रो होला? भेरी कमन थिङ, के होला भन छिटो। गाह्रो हुन्छ नि त हो। र गाह्रो हुँदाखेरि के समस्या आउन सक्छ भन्दाखेरि सोल्डर डिस्टोसिया भनिन्छ है त्यसलाई, सोल्डर डिस्टोसिया है। मतलब निकाल्दाखेरि बच्चाको सोल्डरमा प्रब्लम आउन सक्छ है। यो चाहिँ तिमीहरूलाई एकदमै थाहा हुनै पर्ने कुरा हो है, अझै एएनएमलाई त थाहा हुनै पर्ने कुरा हो है यो। सोल्डर डिस्टोसिया हुन सक्छ है डेलिभरी गराउने बेला, यो त तिमी एएनएमलाई थाहा हुनै पर्छ है, एनी how थाहा हुनुपर्छ है। ल म्याक्रोसोमिया यो दुइटा कुरा जाने हो है त। ल र यहाँ सुन्नुहोस् है, किनभने कमन सेन्स छ, यहाँ हेर्नुहोस् है, बच्चाको ट्याक्क हेड निस्किन्छ होइन, त्यसको सोल्डरमा के हुन्छ भन्दाखेरि फ्याट जम्दिन्छ के, सोल्डरमा के हुन्छ फ्याट बसिरहेको हुन्छ, र सोल्डर त बोनवाला पार्ट हो नि त, मजाले मुभ गर्न सक्दैन, सो सोल्डर ड्यामेजको हाई चान्स हुन्छ है त। ल यति मैले भने। र यहाँ सुन्नुहोस् है, रेटिनोप्याथी भन, न्युरोप्याथी भन, नेफ्रोप्याथी भन होइन, तिनटै कस्तो हो भन्दाखेरि माइक्रोभास्कुलर हो के। माइक्रो भनेको एकदमै सानो भन्न खोज्यो है त, माइक्रोभास्कुलर हो। तर म्याक्रोभ्यास्कुलर ड्यामेज भन्नाले के बुझिन्छ भन्दाखेरि ठुलो ठुलो ब्लड भेसलको पनि ड्यामेज गराउन सक्छ के, ठुलो ठुलो ब्लड भेसलको पनि ड्यामेज गराउन सक्छ के। त्यो ठुलो ठुलो भेसलहरू के भयो भन्दाखेरि डायबिटिज भएको मान्छेलाई कार्डियो भास्कुलर ड्यामेज अथवा मुटुको रोगको चान्स बढ्छ के, मुटुको रोगको चान्स बढ्छ है। त्यसरी नै जुन हामीले अघि मात्र कुरा गऱ्यौँ नि स्ट्रोकको रिस्क पनि बढ्छ है। स्ट्रोकको रिस्क पनि बढेर आउँछ त्यस्तो मान्छेमा। मतलब जसलाई डायबिटिज छ नि, उहाँहरूकोमा मुटुघात हुने रोग के भन्छ त्यसलाई, हृदयघात, त्यसको चान्सहरू बढ्छ। अरू अरू पेरिफेरल भास्कुलर डिजिजहरूको चान्स बढ्छ। इन जेनरलै गाह्रो हुन्छ है। र जो भाइले अघि क्वेसन सोधेको थियो नि कि स्ट्रोकको रिस्क कुन टाइममा हाई हुन्छ, मर्निङ टाइममा अलिकति हाई हुन्छ है। मर्निङ टाइममा स्ट्रोकको धेरै चान्स देखिन्छ है। के भनिन्छ भन्दाखेरि 40 to 50% of the cases बिहान मात्र आउँछ कि। त्यो पनि बिहान कति बजे भन्दाखेरि 6देखि 7 बजीतिर के, छ सात सात आठ यस्तैतिर आइरहेको हुन्छ है। ए, यसमा पनि कारण छ है। नजान कि नजान चाहिँदैन है इक्जामको लागि तिमीहरूलाई। क्लास सकाएपछि भनिदिन्छु ल। ल, तर तिमीहरूलाई इक्जाममा चाहिँ सोध्नेवाला छैन है, ढोके बस यो ल। किन बिहान आउँछ भनेर सोध्दैन है ल। ल, यति भनेपछि हेर है, यो चाहिँ कम्प्लिकेसन्स भयो है। कम्प्लिकेसन्स चाहिँ नभुल है यसको। र अझै म भन्छु, यो तिनवटा त बिर्सिँदै नबिर्सिन पाएन है। यो तिनवटा त बिर्सिनै पाएन है। ल, यति भनेपछि हामी इन्भेस्टिगेसन्सको कुरा गरौँ न। हामी के को कुरा गरौँ भन्दाखेरि ल्याब इन्भेस्टिगेसन्सको है। ल, तिमीहरूले आफ्नो अनुभवबाट पनि भन्न सक्छौ है त। डायबिटिजमा हामीले कुन कुन टेस्ट गराउँछौँ, छिटो भन्नुहोस् त मलाई। डायबिटिजमा हामीले कुन कुन टेस्ट गराउँछौँ, छिटो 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 है। फुल नेम भन नि, फुल नेम भन, फास्टिङ र पिपी भनेर पुग्दैन है। Urine protein, okay. तिमीहरूको तरिकाले एन्सर लेख्यौ भने दुईमा एक पनि दिँदैन ल। तिमीहरूको तरिकाले एन्सर लेख्यौ भने त दुईमा एक पनि दिँदैन ल, कसम। त मैले सिम्टम्समा लेख्न छुट्याएँ जस्तो लाग्यो है। एउटा ग्लाइकोसुरिया पनि हुन्छ है। तिम्रो पिसाबको माध्यमबाट होइन ग्लुकोज बाहिर आउन सक्छ कि। ग्लाइको के हो स्पेलिङ यार? ग्लाइको युरिया भन्छ, ग्लाइकोज युरिया भनिन्छ यार। एकछिन है। ग्लुको युरिया भने चाहिँ के हो यार? ग्लुको युरिया हो क्या अरे? ल, त्यो सही पिसाबमा पनि त्यो आउँछ। यो शब्द चाहिँ हेर है एकचोटि, स्पेलिङ यसको चाहिँ हेर है। ग्लुको युरिया त भन्दैन जस्तो लाग्छ, ग्लुकोस युरिया भनिन्छ क्या अरे? ग्लुकोस युरिया भनिन्छ त। हेर है त, त्यो शब्द स्पेलिङ चाहिँ हेर है, म अलिकति कन्फ्युज छु है। तर के हुन्छ भन्दाखेरि पिसाबमा पनि त्यो ग्लुकोज बग्न सक्छ होइन। त्यही भएर त्यो मान्छेहरू यदि त्यो टोइलेटमा पिसाब फेर्न गयो भने उहाँको साइडमा त्यो कमिलाहरू आउँछ कि, उहाँको दिशामा कमिलाहरू आउन सक्छ है त। ग्लुकोज युरिया भनिन्छ है त्यसलाई। ल, यहाँ हेर्नु चाहिँ, दुई तिनवटा टेस्ट हुन्छ होइन। र तिमीहरू के बुझ भन्दाखेरि टेस्टको नाम लेखे पनि त्यसको नर्मल रेन्ज पनि थाहा हुनुपर्छ कि तिमीहरूलाई। टेस्टको नाम लेखेपछि त्यसको नर्मल रेन्ज पनि तिमीहरूलाई थाहा हुनपर्छ। सो यहाँ सुन्नुहोस् है। एक त के भन्दाखेरि ऱ्यान्डम ब्लड सुगर है। मतलब जतिखेर पनि तिमीले मान्छेको ब्लड सुगर टेस्ट गर्न पायौ है। एउटा के भन्दाखेरि ऱ्यान्डम ब्लड सुगर भयो, त्यसपछि फास्टिङ ब्लड सुगर भयो, त्यसपछि तिमीहरू लेखेको वाला पिपी चाहिँ नलेख्देऊ ल, prandial post prandial blood sugar है। त्यसपछि ओजिटिटी पनि हुन्छ है, ओरल ग्लुकोज टोलेरेन्स टेस्ट है। यसको सर्ट फर्म के हो भन्दाखेरि ओजिटिटी हो है। अझै यो कुन बेला युज हुन्छ भन्दाखेरि खासमा प्रेग्नेन्सीहरूको बेला युज भइरहेको हुन्छ है। प्रेग्नेन्सीहरूको बेला यो युज भइरहेको हुन्छ है। र यति गरेपछि एउटा लास्टमा हामीले लेख्नै पर्यो एचबिए1सी। ल, एचबिए1सीको फुल फर्म कसैलाई थाहा छ? एचबिए1सी त लेख्छौ होइन तिमीहरू, कसैलाई फुल फर्म थाहा छ? छिट्टो है। एचबिए1सी त अघिदेखि धडक्कले त्यो एकदम हान्दैछौ होइन। म लेख्दिनँ है, म लेख्दिनँ ल। कसैलाई थाहा छ एचबिए1सीको फुल फर्म थाहा छ?
ल ठिक छ, ग्लाइकेटेड हेमोग्लोबिन हुन्छ। ल ग्लाइकेटेड हेमोग्लोबिन हुन्छ। यहाँ हेर्नुहोस् है। ल ठिक छ, मलाई नर्मल ब्लड सुगरको लेभल भन्नुहोस् त छिटो। ऱ्यान्डम ब्लड सुगरको लेभल भन्नुहोस् त छिटो। 200, 125, 70देखि 40, 60देखि 100, फास्टिङ 120। ओ my God, मैले के सोधिरहेको छु यहाँ? ऱ्यान्डम ब्लड सुगर सोधिरहेको छु नि त, होइन र? यहाँ ऱ्यान्डम ब्लड सुगर सोधिरहेको छु नि त पहिला। कहाँ फास्टिङ कहाँ? यसरी नभन है, यसरी नभन यार। यहाँ सुन है, सुन सुन सुन, बिगार्छौ है तिमीहरूले फेरि। लेस देन लेख्ने गर है तिमीहरू, लेस देन 200 लेख्ने गर ल प्लिज। लेस देन चाहिँ लेख्ने गर है। र जब तिमीहरूले यो लेखिरहेछौ भने फुल फर्म पनि लेख्ने गर ल, एमजी पर डिएल है। एक दुईजना बहिनी लेख्नु भएको छैन तर गुडै। सो हेर है, सो हेर है, तिमीले नर्मल लेखिरहेछौ भने यो चाहिँ लेख्न नभुल ल। नर्मल लेखिरहेछौ भने यो चाहिँ लेख्न नभुल। यहाँ हेर्नुहोस् है, फास्टिङको कुरा गर्नुभयो भने, फास्टिङको कुरा चाहिँ गर्नुभयो भने हेर्नुहोस् है, तिनवटा क्राइटेरिया छ है यसमा। एउटा त के छ भन्दाखेरि 60 टु 110, त्यसपछि 110 to 100, 25 कि 26, 25 कि 26 छिटो है, 25 कि 26। ल यहाँ हेर्नुहोस् है, यही शब्दहरू छ है। यहाँ हेर्नुहोस्, नर्मलमा के भयो भन्दाखेरि, नर्मलको मतलब के बुझ्नुहोस् भन्दाखेरि 60देखि 110को बिचमा। यदि आइजिटी छ भने, मतलब इम्पेयर्ड ग्लुकोज टोलरेन्स छ भने त्यसमा 110देखि लिएर 125को बिचमा हुनुपर्छ के। यदि 126 ठ्याक्कै अथवा ग्रेटर देन 126 छ भने त्यसलाई हामीले डायबिटिजको केसमा हाल्छौँ है। त्यसलाई चाहिँ हामीले डायबिटिजको केसमा भन्छौँ ल। सो के बुझ्नुहोस् भन्दाखेरि 126बाट ठ्याक्कै कम हुन पर्यो के, 126बाट अलिकति कम हुन पर्यो के। 126 अथवा 126 और ग्रेटर देन 126 छ भने तनाव के, बुझ्यौ? ग्रेटर देन 126 छ भने तनाव है त। ल पोस्ट प्रान्डियलको कुरा गर्यो भने यहाँ सुन्नुहोस् है, पोस्ट प्रान्डियलको कुरा गर्यो भने तिनवटा हुन्छ है। 140 हेर्नुहोस्, यो यसको मतलब के हो भन्दाखेरि लेस देन है। यसको मतलब के हो भन्दाखेरि लेस देन, र यसको मतलब के हो भन्दाखेरि मोर देन हो है। र यस्तो आयो भने equal or more than बुझिन्छ है, इक्वल अर ग्रेटर बुझिन्छ है। यसमा पनि 140देखि 200 र ग्रेटर देन इक्वल्स टु 200, यो तिनवटा कन्डिसन छ है। नर्मलमा के भयो भन्दाखेरि 140भन्दा कम, 140देखि 200को बिचमा छ भने आइजिटी भयो। र डायबिटिजको केसमा के हुन्छ भन्दाखेरि 200भन्दा धेरै हुन्छ। यो प्रेग्नेन्सीमा पनि सेमै हो है, त्यसमा तनाव लिन पर्दैन। तिमीले यसको नाम मात्र लेखिदियो भने काम भयो है। तिमीले नाम पनि लेखिदियो भने यसको काम भयो है। र प्रेग्नेन्सीमा हुन्छ यति लेखिदेऊ ल। र एचबिएवनसी कुरा चाहिँ लेखिदेऊ है, एचबिएवनसी कुरा चाहिँ लेखिदेऊ है। ग्रेटर देन इक्वल्स टु 6.5% छ भने डायबिटिज हो। के लेखिराख्यो यार तिमीहरू? ल नर्मल लेख न छिटो, नर्मल लेख्दै त छिटो मलाई भन्नु त, एचबिएवनसीमा नर्मल कति हुनपर्छ?
नर्मल आइजिटी। आइजिटीलाई प्री डायबिटिज पनि भनिन्छ है। आइजिटीलाई प्री डायबिटिज पनि भनिन्छ है। जसरी त्यसमा प्री हाइपरटेन्सन थियो नि, त्यसरी नै यसमा प्री डायबिटिज पनि भनिन्छ ल। ल, तिमीहरूलाई कुर्यो भने गाह्रो छ है। लेस देन 5.7% हुन पर्यो र यो दुइटाको बिचमा छ भने, 5.7देखि लिएर 6.4%को ट्याक्क बिचमा छ भने त्यो के भयो भन्दाखेरि हाम्रो आइजिटी भयो। सुन्नुहोस् है, सानो सानो कुरा नबिगार्नुहोस् ल। Greater than or equals to है, greater than or equals to है यसको मतलब, ठिक छ नि। यसको इक्वल पनि हुनसक्छ, यसको इक्वल पनि हुनसक्छ, अथवा योभन्दा ग्रेटर पनि हुनसक्छ, योभन्दा धेरै पनि हुनसक्छ। ल, यति कुरा गरेपछि, अरे यार, 2:10 8 भइसक्यो, मार्छ मलाई रुगा आज। ल, मेरो तर्फबाट ओके छ, गुड नाइट छ। कसलाई केही छ भने सोध्न पाउनुभयो है। मेरो तर्फबाट गुड नाइट छ, कसैलाई केही छ भने सोध्न पाउनुभयो। भोलि के पढ्ने भन त? भोलि के पढ्ने फेरि? भोलि यस्तो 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 हुनु भएन कि सर यो टपिक पढाउनु नपढाउनु त्यस्तो हुनु भएन कि। मैले तिम्रो सब्जेक्ट मात्र भन है, मैले टपिक भन्न पर्दैन है, सब्जेक्ट मात्र भन। त्यहाँबाट इम्पोर्टेन्ट म निकालिहाल्छु। नभए यो तरिकाले गरौँ, यही तरिका ठिक छ कि। तिम्रो टपिकबाट फेरि सुन्न थाल्यो भने तनाव मात्र हुन्छ कि। ल, र बिहान किन हुन्छ भन्दाखेरि, बिहान चाहिँ स्ट्रोकको चान्स किन धेरै हुन्छ भन्दाखेरि रातभर मान्छे सुतिरहेको हुन्छ, रातभर मान्छे सुतिरहेको हुन्छ, त्यतिखेर त्यसको ब्लड प्रेसर लो हुन्छ। तर मान्छे बिहान उठ्छ, नर्मल त्यसको टेन्सन जति हुन्छ नि त्यो फिर्ता आउँछ, ऊ उठ्न खोज्छ, उसको ब्लड प्रेसर राइज हुन्छ क्या सडनली। र सडनली राइज हुन्छ भने तनाव हुन सक्छ है। सडनली राइज हुन्छ भने उसको बडी एउटा चेन्जमा गयो नि त, त्यो चेन्जमा गयो भने तनाव हुन सक्छ है त। चेन्जमा गयो भने स्ट्रोकको चान्स हाई हुन्छ, किनभने रातभरि त ब्लड प्रेसर लो भइरहेको हुन्छ नि त। त्यो भन्न खोज्यो है त। ल, ओहो, दिपिका पनि फर्किनु भएको रहेछ नि त। दिपिका पनि भनिदेऊ है त कुन टपिक छ भने, अहिले नै भन, फेरि भोलि पनि त्यही होला फेरि। ल है त, त्यस्तो केही छैन भने गुड नाइट है त। त्यस्तो मेडिसिन भनेर रहेछु, ओके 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 ओके। होइन, मेडिसिन सर्जरी कम्बाइन गरेर पढाइरहेको म ठ्याक्कै, लाइक जुन जुन इम्पोर्टेन्ट छ नि त्यो ठ्याक्कै है त। दिपिका धामी ओके। ल ल ल ल, गुड नाइट है त सबैलाई, गुड नाइट र have a great night ल।